तपाईहरुले याद गर्नुभयो होला, जब मेसिन गनले त्यहाँ फायरिङ भइरहेको हुन्छ, त्यहाँ फायरिङ गरिरहेको मान्छे चाहिँ को हो? तपाईहरुमध्ये कतिजनालाई थाहा छ? पीताम्बर मुभीमा हामीलाई यस्तो टाइपको स्टोरी देखाइनेवाला छ जहाँ चाहिँ एउटा क्रिमिनल माइन्डेड भिलेन छन् र उनको नजिकको अथवा छोरा अनुप विक्रम शाह हुन्। त्यस ठाउँमा क्रिमिनल एक्टिभिटिज धेरै नै हुने गर्छन्, जस्तै human trafficking, human organ trafficking, rape, mafia etc। त्यस ठाउँमा कन्ट्रोल ल्याउन प्रदीप खड्का अगाडि बढ्छन्, जो चाहिँ हाम्रो यस मुभीको पीताम्बर पनि हुन सक्छन्। उनले साइन्सहरू पीताम्बर लेखेर आफ्नो ह्यान्डप्रिन्ट पनि छोडिदिने गर्छन् सायद। त्यस ठाउँमा क्राइम कन्ट्रोल गर्न दयाङ राईले धेरै ट्राई गर्छन्, तर पनि धेरै ट्राई गर्दा पनि असफल भइसकेपछि त्यहाँ एन्ट्री हुन्छ सौगात मल्लको, अर्थात् सबैको बाउ। उनी खतरनाक हुन्छन्, इमान्दार हुन्छन्। अल ओभर बुझ्ने हो भने त्यस ठाउँमा कन्ट्रोल उनले मात्र ल्याउन सक्छन्, त्यो पनि लिगल रूपमा। सङ्गोलमा बुझ्ने हो भने अर्को पीताम्बर। मोटामोटी यस पीताम्बर मुभीमा स्टोरी यही नै हुनेवाला छ। केही माइनर चेन्जेस र केही ट्विस्टहरूलाई छोड्ने हो भने स्टोरी सेम टु सेम मैले भनेको जस्तै हुनेवाला छ। मैले तपाईँलाई पीताम्बर मुभीको टिजर ब्रेक गरेर स्टोरी रिभिल त गरिदिएँ, तर यो पीताम्बर मुभीको यस ट्रेलरमा कति कुराहरू हाइड गरी हामीलाई सस्पेन्स क्रिएट गर्नलाई राखिएको छ, जुन कुरालाई जान्नलाई तपाईँले यस भिडियोको यो पोइन्टलाई एकदमै ध्यान दिएर हेर्नुपर्नेछ र मात्र तपाईँ जान्न सक्नुहुनेछ कि हामीबाट के लुकाइएको छ, जुन चाहिँ फुल मुभीमा हुनेवाला छ र त्यसले ठुलो तहल्का पिट्नेवाला छ। टिजरको सुरुवातमा बोइलरको खोरमा बच्चालाई हुलेको हामी देख्छौँ। त्यहाँ उनीहरूलाई काट्दै गर्दाखेरि ब्लड गएर भित्तामा खस्छ र त्यहाँ एउटा नम्बर लेखेको हामी देख्छौँ। कतिजनाले याद गर्नुभयो? कतिजनाले याद गर्नुभयो अथवा कतिजनाले त ए त्यहाँ थियो र पनि सोच्नुभयो होला। अरूको नजरबाट छुटे पनि मेरो नजरबाट चाहिँ यस्तो कुराहरू कहिल्यै छुट्दैन। तपाईँहरू आफै सोच्नुहोस्, 2 घन्टाको मुभीलाई 2 मिनटको टिजरमा काटिएको छ भने त्यहाँ देखाइएको थोकहरूको केही न केही मतलब होला अथवा केही न केही लिङ्क होला। त्यस्तै डिटेलिङमा ध्यान दिएर काम गर्ने डिरेक्टर अथवा टिम छ भने मात्र है। तर यो मुभीमा डिटेलिङमा ध्यान दिएर काम गरेको जस्तो मलाई लाग्छ। सो यसमा भएका हरेक कुराहरूको केही न केही मतलब छ। 4.5 इन्टु 514 को अर्थ के होला? मैले धेरै सोच्ने ट्राई गरेँ, मैले त खै थाहा पाउन सकिनँ। यदि तपाईँहरूलाई कसैलाई थाहा छ भने प्लिज कमेन्ट गर्नु होला है त। तपाईँहरूले याद गर्नुभयो होला, जब मेसिन गनले त्यहाँ फायरिङ भइरहेको हुन्छ, त्यहाँ फायरिङ गरिरहेको मान्छे चाहिँ को हो? तपाईँहरूमध्ये कतिजनालाई थाहा छ? सायद कसैलाई थाहा छैन होला, किनभने त्यहाँ हामीलाई फेस नै देखाइएको छैन। सायद यो मेकरहरूको चाल हो, किनभने यही कुरा नै मुभीमा ठुलो ट्विस्टको कुरा हुनेवाला छ। यदि तपाईँहरू कसैलाई लाग्छ यसमा चाहिँ यो मान्छे चाहिँ हुनसक्छ है भन्ने कुरा लाग्छ भने प्लिज कमेन्ट गर्नुहोला। यदि तपाईँको कुरा सही भयो भने म नेक्स्ट भिडियोमा तपाईँको कमेन्टलाई हाइलाइट गर्नेछु भिडियोमा नै है त। पीताम्बर मुभीको टिजरमा इभन थम्बनेलसम्ममा पनि पीताम्बर लेखेर ह्यान्ड प्रिन्ट देखाइएको छ हामीलाई। टिजरको धेरैजसो ठाउँमा पनि यही कुरा देख्न पाउँछौँ। त्यही कारणले चाहिँ मैले यो कुरालाई इग्नोर नै गर्न सकिनँ र तपाईँहरूले पनि इग्नोर गर्नु नै हुन्न, किनभने पहिलो कुरा चाहिँ पीताम्बर मुभीको नाम हो र त्यसमै चाहिँ हामीलाई ह्यान्ड प्रिन्ट धेरैभन्दा धेरै, धेरैभन्दा धेरै टिजर, थम्बनेल हरेक कुरामा देखाएको छ भनेपछि यो कुराको मुभीमा केही न केही पक्कै पनि लिङ्क छ र यो टाइपको क्युरियोसिटी हुनुपर्छ। यस्तो टाइपको क्युरियोसिटी र सस्पेन्स मलाई एकदमै मनपर्छ र यो कुरा सबैलाई मनपर्छ। यसै कुराले नै अडियन्सलाई चाहिँ मुभीप्रति तानेर ल्याउँछ र मुभी हेर्न बाध्य बनाउँछ। मुभी राम्रो होस्, मुभीमा नयाँ काम देख्न पाइयोस्, मुभीको चर्चै चर्चा होस् र मुभीले चाहिँ मार्केट खाओस् र नेपाली इन्डस्ट्री माथि बढोस्, मेरो मान्नु यति नै हो। मन पर्यो भने लाइक गर्नुहोस्, मनमा भएका कुराहरू कमेन्ट गर्नुहोस् र यो भिडियो सही ठाउँमा पुग्नुपर्छ जस्तो लाग्छ भने सेयर पनि गर्नुहोस्। र अर्को कुरा, एकदमै मेन कुरा है, तपाईँहरू भिडियो त हेर्नुहुन्छ तर सब्सक्राइब गर्न किन भुलिहाल्नुहुन्छ खोइ, त्यो मलाई थाहा छैन, तर आज चाहिँ नभुलिएर सब्सक्राइब गर्नुहोस् र बाँकी नेक्स्ट भिडियो चाहिँ यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू हेर्नको लागि र मसँग जोडिनको लागि सब्सक्राइब चाहिँ गर्नु पर्यो, नत्र भने मलाई खोज्न तपाईँलाई साह्रै गाह्रो हुनेवाला छ। सो सब्सक्राइब गर्नुहोस्। फेरि हामी अर्को भिडियोमा भेटौँला। टेक केयर, बाई बाई, जय नेपाल।